हेलो साथीहरू नमस्कार। यो मसाज गर्ने मसिन हो। यो मसाज गर्ने मसिनको चाहिँ हाम्रो यो मेन लिड खराब भएको थियो। यो मेन लिड हामी चेन्ज गरेर देखाउँछौँ हजुरहरूलाई। यो यसको चाहिँ मेन लिडलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसको मेन लिड चेन्ज गर्नको लागि हाम्रो यहाँबाट यो चिप्काएको हुन्छ, यसलाई चाहिँ यसरी माथि उठाएर यहाँ हामीले यसको वायरलाई चाहिँ हामीले यहाँबाट निकाल्नु पर्ने हुन्छ। र यो हाम्रो पहिला नै यो टुटेर निस्किसकेको छ। र अब हामी यसमा नयाँ मेन लिड लगाएर देखाउनेछौँ तपाईहरुलाई। र यसको चाहिँ हामीले कनेक्सन कसरी गर्ने म हजुरहरूलाई देखाउन गइरहेको छु। यसको कनेक्सन गर्नको लागि हामीले एउटा चाहिँ हाम्रो यो रेक्टिफायर डायोडको एउटा चाहिँ हामीले रेक्टिफायर डायोडको डायोडमा दिनुपर्ने हुन्छ। र अर्को चाहिँ हामीले यो चाहिँ स्विच छ, स्विचको यो बिचको पोइन्टमा दिनुपर्ने हुन्छ। र म हजुरहरूलाई यसको कनेक्सन गरेर देखाउँछु। र हेर्नुहोस्, यसको चाहिँ वायरलाई हामीले छिलेका छौँ। र यसपछि मैले यो चाहिँ यसको इन्सुलेटको लागि यो इन्सुलेटलाई हालेँ। र यसपछि चाहिँ हामी यसको वायरलाई छिलेर हामी सोल्डरिङ गर्नेछौँ। हामी सोल्डरिङ आइरनले यसको वायरलाई छिलेर हामी सोल्डरिङ गर्न गइरहेका छौँ। र पहिला चाहिँ हामीले यसको यो रेक्टिफायर डायोडको यसमा जुन यो रातो वायर छ त्यो रातो वायरलाई हामीले निकाल्यौँ। र यसपछि चाहिँ हामीले यो वायरलाई यसमा कनेक्सन गर्नेछौँ। र यो हाम्रो जुन रबर छ यो चाहिँ हामीलाई एक हातले चाहिँ काम गर्न मिलिरहेको छैन। यसलाई चाहिँ हामीले एउटा वायरको सहायताले यसरी बाँधेर म यसलाई तान्नेछु। मलाई चाहिँ कनेक्सन गर्न सजिलो हुन्छ भनेर। र अब मैले यसलाई कनेक्सन गर्नेछु। ल हेर्नुहोस्, यसमा चाहिँ मैले यसको कनेक्सन गरेँ। र अब अर्को कनेक्सन चाहिँ हामीले यो स्विचको यो बिचको पोइन्टमा गर्नुपर्ने हुन्छ। र म यो अर्को जुन यो ब्ल्याक वायर छ यो कालो वायरलाई चाहिँ स्विचको बिचको पोइन्टमा यसको कनेक्सन गर्नेछु। ल हेर्नुहोस्, मैले यो ब्ल्याक वायरको कनेक्सन स्विचको यो बिचवाला पोइन्टमा गरेँ। म हजुरहरूलाई राम्ररी देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसको स्विचको बिचको पोइन्टमा गरेँ र एउटा रेक्टिफायर डायोडको यो पोइन्टमा गरेको छु। ल हेर्नुहोस्, र अब म यो वायरलाई यता भित्र चाहिँ यसरी राखेर फिटिङ गर्नेछु। ल हेर्नुहोस्, यसरी वायरलाई राख्यौँ र यसपछि मैले यो तारलाई खोल्दैछु र मैले अब यसलाई चाहिँ हामीले चिप्काउनु पर्ने हुन्छ। र अब हामीले यसलाई चिप्कायो भने भइहाल्छ। यो कुनै पनि शरीरमा हामीले मसाज गर्न सक्छौँ। उसरी चाहिँ हाम्रो यो हेड मसाजको काममा युज हुन्छ यसको बढी जस्तो। यसलाई हेड मसाजर पनि भन्छन्। र उसरी हामीले चाहिँ यसलाई शरीरको कुनै पनि जस्तै पाखुरा घुँडा कहीँ पनि लगाएर यसरी हामीले मसाज गर्न सक्छौँ। र म हजुरहरूलाई एकपल्ट यसलाई चलाएर देखाउँदैछु। र म यसलाई लाइनमा हालेर एकपल्ट अन गरेर चलाएर देखाउँछु। यसले चाहिँ भाइब्रेट गर्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो यसरी चाहिँ मसाज गर्छ यसले। ल हेर्नुहोस्, यसरी चलेमा यो मसाज हुन्छ यसले। र यसलाई हामीले अब चिप्काउनु पर्ने हुन्छ। यसलाई हामी चाहिँ अब ग्लुले या फेभिकल या फेभिक्विक केही चिजले पनि हामीले यसलाई चिप्काएर यसलाई बन्द गर्नेछौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।